सो हेलो साथीहरू, आज चाहिँ हामी यस्तो बाटो हुँदै मुस्ताङ ट्रिपको लागि जाँदैछौँ। तपाईँहरू पहिला भिडियो सुरु गर्नुभन्दा पहिला तपाईँहरू यो क्लिप हेर्नुहोला।
सो हेलो साथीहरू, म चाहिँ आइसकेँ फेरि नयाँ एउटा ट्रिप भिडियो सहित। आज चाहिँ हामी फुल अफरोड म्याप हुँदै मुस्ताङ ट्रिपतिर जाँदैछौँ गाइस। यो चाहिँ मेरो घर हो। हल्का फ्रेस सेस हुनु पऱ्यो भनेर म यहाँनिरबाट हिँड्दै थिएँ। एकछिन फ्रेस सेस भएर रनिङ सनिङ गरेर जिउ तताउँदै खाना चाहिँ खाइसकेको छु गाइस मैले चाहिँ। अब खानासाना खाइसकेपछि चाहिँ अब सबैजना बसमा आएर रेडी भइसकेका छन्। कुन बस लिएर जाउँ, कुन बस लिएर जाउँ भयो गाइज। मैले चाहिँ त्यही बेला ठ्याक्क एउटा पाल्पा दरबार भन्ने बस देखेँ। त्यो बस देख्ने बित्तिकै म चाहिँ यही बस लिएर जान्छु भनेर हामी चाहिँ बढ्यो हाम्रो ट्रिपतर्फ। र ह्यान्डब्रेक जाँदा बिस्तारै हामी चाहिँ वान गियर हाल्दै हाम्रो ट्रिपतिर लाग्यौँ गाइज। हामी चाहिँ मुस्ताङ जाँदैछौँ गाइज। आज चाहिँ अगाडिबाट बस पनि आइरहेको छ र हामी फुल अफरोड म्याप हुँदै जान्छौँ गाइज। आज चाहिँ हामी भिडियो मन पऱ्यो लाइक कमेन्ट सेयर गरी च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला साथीहरू। खतरा बाटो हुँदै जान्छौँ गाइज हामी चाहिँ। अहिले चाहिँ एकदम राम्रो छ, यतातिर चाहिँ भलसाले पिच भएको हुनाले एकदम राम्रो छ यतातिरको सडक चाहिँ। टेन्सन नगर्नु होला साथीहरू, हामी चाहिँ फुल अफरोड मोडमा पनि बाटोमा पनि जान्छौँ गाइज। नामै त मुस्ताङ, नामै काफी छ भने जस्तो के साथीहरू, यस्तो हुन्छ गाडी चाहिँ। पाल्पा दरबार बस हेर्नुहोस् साथीहरू, खतरा छ बस चाहिँ, हेर्न सक्नुहुन्छ गाइज तपाईँहरू पनि। ट्रिपतर्फ बढौँ अगाडि। यस्तै हुन्छ कि साथीहरू, यताबाट चलाउनु चाहिँ लास्टै गाह्रो लाग्छ मलाई चाहिँ। ह्यान्डब्रेक झारेर मिलाउनु पऱ्यो बसलाई पहिला। ठिक छ गाइज, यत्तिकै जानु पऱ्यो गाइज। क्यामेरा मिलिरहेको छैन गाइज आज चाहिँ, के भएको बल्ल मिल्यो। र गाइज हामी चाहिँ सिधै अगाडितिर जानु पऱ्यो गाइज। अब चाहिँ हामी तपाईँहरूलाई हेर्न सक्नुहुनेछ गाइज। फुल स्पिडमा जाउँ गाइज। अगाडिबाट बसहरू आइरहेको छ गाइज। पानी पनि पर्न सुरु भइसकेको छ गाइज। पानी परेपछि हुस्सु लागेपछि आँखा नदेखे जस्तो हुन्छ गाइज। के गर्नु, गाह्रो छ गाइज बस चलाउनु पनि। पानी परेर नि एकैछिन रोकिसकेको छ गाइज, भन्नै नपाई रोकिसकेको छ गाइज पानी र पर्न पनि। अन्त सिधै जाउँ गाइज, सिधै जाउँ साथीहरू। पाल्पा दरबार बस लिएर हामी चाहिँ उइकाउँदै गइरहेछौँ गाइज। ओ यता बाटो छोड, तेरो दया आउँदैछ भने जस्तो कि गाइज। धेरै स्पिड कुदायो भने गाह्रो हुन्छ स्पिड काट्ने साथीहरू, के गर्नु, धेरै स्पिड पनि जानु हुँदैन। हामी चाहिँ ट्याक्क लगाएर जाउँ गाइज। बसहरू आइरहेको छ अगाडिबाट, टेम्पो ट्याक्सीहरू पनि आइरहेको छ। ल यहाँनिर चाहिँ पुरै जाम भएछ गाइज। यहाँनिर चाहिँ ओहो डेन्जरस एक्सिडेन्ट भएछ गाइज यहाँ चाहिँ साथीहरू। अब यहाँबाट कसरी हाल्ने होला, बस हाल्नै गाह्रो होला त साथीहरू यहाँबाट चाहिँ। त्यसमा हेभी राइडर हो नि म, हेभी राइडर हो नि गाइज। ल यस्तो हुन्छ अब, कतिवटा एक्सिडेन्ट भयो, कतिवटा बसले गर्दाखेरि यत्रो एक्सिडेन्ट भएछ गाइज। हामी जस्तै हेभी ड्राइभर हुनुपर्छ क्या साथीहरू बस चलाउनु त। यो पनि जाममा पर्ने भयो भाइ, तिमी पनि जाममा पर्छौ अब, धेरै कुदाएर नजाऊ। हामी चाहिँ मुस्ताङ ट्रिपको लागि जानेछौँ गाइज। साथीहरूलाई चाहिँ अब हामी फुल अफरोड मोडमा लिएर जाँदैछौँ गाइज। सो फाइनली गाइज हामी चाहिँ पुरै अफरोड बाटोमा पनि आइसकेका छौँ। यहाँ चाहिँ पुरै अफरोड छ मुस्ताङ जाने बाटोमा। हामी चाहिँ फाइनली यहाँबाट हामी हिँडिसकेका छौँ गाइज। यहाँबाट चाहिँ फुल स्पिडमा जानुपर्ने हुन्छ, अफरोड बाटोमा फुलै स्पिडमा जानुपर्ने हुन्छ गाइज। मुस्ताङ जाने बाटोमा एकदम अफरोड पनि छ साथीहरू। चाहिँ पुरै अफरोड बाटो गइरहेको छौँ। यहाँ चाहिँ फुल स्पिडमा हिँड्नुपर्ने हुन्छ साथीहरू। देख्न सक्नुहुनेछ पुरै अफरोड छ। बसको पनि किमा होला जस्तो भइसक्यो साथीहरू, के गर्नु अब। यहाँबाट चाहिँ पुरै अफरोड छ साथीहरू। बाटो चाहिँ एकदम कच्ची छ, यति बनाउनु पनि धेरै गाह्रो भइरहेको छ नेपाल सरकारलाई। बस चाहिँ पुरै क्याच्याक क्याच्याक भइरहेको छ र टुरिस्टहरू पनि पुरै डराइरहेका छन् मेरो चलाइ देखेर, किनभने म यहाँ चाहिँ पुरै स्पिड चलाइरहेको छु यस्तो बाटोमा पनि। बाटोमा चाहिँ पुरै अब यहाँबाट चाहिँ हाल्न त हालेँ सर्टकट भनेर, तर यहाँनिरबाट अब बाटो बन्द छ कि साथीहरू। हेरौँ हाम्रो आशा ट्राभल्स बस चाहिँ पुरै स्पिडमा गइरहेको छ साथीहरू। देख्न सक्नुहुनेछ ठाउँ ठाउँमा झ्याप्प झ्याप्प ब्रेक हाने जस्तो रोकिरहेको छ, मैले ब्रेक त लगाएको छैन। पुरै अफरोड छ साथीहरू। यहाँबाट सायद यहाँबाट चाहिँ हामी ओहो कस्तो अफरोड हो साथीहरू, देख्न सक्नुहुनेछ। एक साइड चाहिँ भर्खरै भर्खरै ढलान भइरहेको छ भने एक साइडबाट चाहिँ पुरै अफरोड छ। हामी चाहिँ सिधै जाउँ अब, सिधै जाउँ साथीहरू। साथीहरू आजको लागि भिडियो यति नै। हामी चाहिँ यहाँनिर टेन्ट सेन्ट हालेर यहाँ माथि जङ्गलतिरै यहीँनिर बस्नेछौँ साथीहरू। यहाँ टेन्ट हालेर यहीँ होटेल सोटेल नभएको हुनाले अब हामी चाहिँ यहीँनिर बस्छौँ। मलाई पनि एकदम गाह्रो भयो अफरोड चलाउँदा चलाउँदा। अब नेक्स्ट भिडियोमा चाहिँ हामी यहाँबाट स्टार्टिङ गर्नेछौँ हाम्रो जर्नी। आजको लागि यति नै। भिडियो मन पऱ्यो लाइक कमेन्ट सेयर गरेर च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। Thank you and bye bye.